जेठ 15 गतेको बजेट भाषणभन्दा अघि सबैभन्दा फुर्तिलो, जोसिलो र गर्विलो देखिएका अर्थमन्त्री स्वर्णिम वाग्ले पछिल्लो समय व्यापक व्याकुलतामा देखिएका छन्। संसदमा बजेट प्रस्तुत गरेपछि करका दरमा गरिएको व्यापक हेरफेर र अरबौंको कर छली गरी ल्याइएका विद्युतीय गाडी प्रकरणमा स्वयं अर्थमन्त्री वाग्लेकै स्वार्थ र संलग्नतामा गम्भीर आरोपहरू लागेपछि उनीभित्र अहिले ठूलो छटपटी देखिएको छ। केही दिन यता संसद, सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म निरन्तर प्रश्न उठेपछि उनलाई सफाई दिन भ्याइ नभ्याइ छ। कतै आर्थिक विधेयकको कन्टेन्टमा एक थोप्लो पनि परिवर्तन नभएको बताइरहेका छन् त कतै आफैले जनताका पक्षमा केही कुरा परिमार्जन गरिएको बताइरहेका छन्, जसले उनलाई एउटा झुट लुकाउन सयौं झुट बोल्नुपर्ने स्थितिमा पुर्याइदिएको छ। तर पनि उनीमाथिका आरोप र प्रश्नहरू डगमगाएका छैनन्, जसले गर्दा उनको छटपटी झन्झन बढ्दै गएको छ। त्यही बढ्दो छटपटीकै बीच बिहिबार वाग्लेले 2 रुपैयाँ बराबरको बदमासी गरेको प्रमाणित भए सार्वजनिक जीवन त्याग्न तयार रहेको उद्घोष गरे। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा आफूमाथिका आरोपहरूको जवाब दिने क्रममा उनले यस्तो दावी गरेका हुन्।
2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो।
बिहिबार मात्रै नभएर वाग्लेले पछिल्लो केही दिन यता निरन्तर आफूमाथि लागेका आरोपलाई लिएर स्पष्टीकरण दिइरहेका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा करका दर हेरफेरका प्रश्नमा जवाब दिँदै उनले आर्थिक विधेयकको कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम र एउटा कमा समेत परिवर्तन नभएको बताए। यस्तै अर्को एक कार्यक्रममा बोल्दै उनले अलिअलि विवाद निकाल्न खोजिएको हाउगुजी भएको बताउँदै 3-4वटा वस्तुमा 30 हुनुपर्नेमा 15 वा 5 हुनुपर्नेमा 2.5 मात्रै भएको र 3-4वटा सच्याएर संसदमा पठाएको आफैले स्वीकारेका थिए। यसरी उनले विभिन्न ठाउँमा पटक पटक स्पष्टीकरण दिएर पन्छिन खोजे पनि संसदमा प्रतिपक्षले भने प्रश्न उठाउन छाडेका छैनन्। केही दिनदेखि प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई मूल मुद्दा बनाएका विपक्षी दलहरूले संसदको गतिरोध हटेसँगै अर्थमन्त्री वाग्लेको प्रकरणलाई मूल मुद्दा बनाइरहेका छन्। स्थानै पछि फरक फरक स्पष्टीकरण दिँदै हिँडेका अर्थमन्त्री वाग्ले आफैले विरोधाभास र झुट बोलेको समेत पत्तो पाइरहेका छैनन्। वाग्लेमाथि राजद्रोही र आर्थिक अपराधीको आरोप लगाएका प्रतिपक्षीहरूले बिहिबारको संसद बैठकमा पनि यो विषय जोडतोडले उठाए, जहाँ अर्थमन्त्री वाग्लेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्।
भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। 1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ?
बीवाईडी प्रकरणमा संसदीय छानबिन गर्नुपर्छ भन्ने हाम्रो दलको माग रहेको छ।
हामी पनि नेकपा एमालेको तर्फबाट संसदीय छानबिन समिति बनाएर यसको कारवाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा यो सम्मानित सदन मार्फत राख्न चाहन्छु।
ठूलो नैतिक सङ्कटमा फँसेका अर्थमन्त्री वाग्ले आफूलाई क्लिन देखाउन हर प्रयास गरिरहेका छन्, तर क्लिन देखाउने छटपटीमा बेला बेला उनी आफै चिप्लिरहेका छन्। 467 पृष्ठको आर्थिक विधेयकबाट 17 पेज गायब भएर 450मा झरेको स्पष्ट देखिन्छ। तर अर्थमन्त्री वाग्ले भने नेपालका पत्रकारलाई माइक्रोसफ्ट वर्ड चलाउन नआएको भन्दै कोलम मिलाउँदा पेज घटबढ भएको तर्क गरिरहेका छन्। कोलम मिलाउँदा पेज घटबढ भएको मान्य हो भने त्यही विधेयकमा परिवर्तन भएका अङ्क र शब्दहरू कसरी परिवर्तन भए भन्ने प्रश्न छ। तर फेरि अर्थमन्त्री वाग्ले आफैले जनहित र प्राविधिक सुधारका लागि भन्दै विभिन्न बुँदामा परिवर्तन गरेको स्वीकारेका छन्। यति मात्र नभएर उनले करका दर हेरफेरलाई मन्त्रालयका कर्मचारीले गरेको मानवीय त्रुटिका रूपमा समेत व्याख्या गर्न भ्याएका छन्, जहाँ आर्थिक विधेयकमा देखिएका त्रुटि विधिसम्मत तरिकाले संशोधन गरेको र कर्मचारीको तहबाट भएका मानवीय त्रुटिको जिम्मेवारी आफूले लिएको बताएका छन्। यसरी एकपछि अर्को गर्दै फेरिएको वाग्लेको बोली र प्रत्यारोपले उनीमाथि थप शङ्का बढ्न थालेको छ। यस्तै शङ्कै शङ्काका बीच उनले बिहिबारको संसद बैठकमा फेरि एकपटक जवाफ दिएका छन्।
जेठ 17 गते कर्मचारी साथीहरू आउनुभयो। यो रातारात काम गर्दाखेरि केही सामान्य त्रुटिहरू भए मन्त्रीज्यू के गर्ने, प्रचलन के छ? होइन, सच्याउनुपर्छ, मान्यज्यूहरूको हातमा पर्नुभन्दा अगाडि सच्याउनुपर्छ, संसदलाई विधिवत कम्युनिकेट गरेर, संसदका महासचिवलाई चिठी लेखेर अर्थमन्त्रीले त्यो सांसदज्यूहरूको हातमा पुगी नसकेका हुनसक्छ। यो बाँड्दै गर्दा सच्याइएको एक पाना, एराटम भन्छ, एराटा मल्टिपल भयो भने एराटाको पाना पनि यहीँ घाँसेर दिने।
यता प्रतिपक्ष भने अर्थमन्त्री वाग्लेका यस्ता जवाफले चित्त बुझाउने र मुद्दा छाड्ने स्थितिमा देखिँदैनन्। अर्थमन्त्री वाग्लेले नैतिकता देखाएर संसदीय छानबिन समितिका लागि आफ्नो सरकारलाई तयार नपारेसम्म प्रतिपक्षी दलहरू पछि हट्ने अवस्थामा छैनन्। त्यसमाथि अरबौंको कर छली गरी ल्याइएका विद्युतीय गाडी प्रकरणको छानबिन गर्न सरकार आफैले बनाएको समितिमाथि पनि प्रश्नहरू उठिरहेका छन्। वाग्लेलाई चोख्याउन सरकारले आफै समिति बनाएको भन्दै संसदीय छानबिन समितिको माग भइरहेको हो। त्यसैले सरकारका विज्ञ र सबैभन्दा अब्बल मन्त्रीका साथै नेपाली राजनीतिका एक उदयमान व्यक्तिको छवि बनाएका वाग्लेका लागि यी केवल आरोप मात्र नभएर उनको राजनीतिक जीवनकै ठूलो परीक्षाका रूपमा समेत हेरिएको छ। सार्वजनिक पदमा बसेको व्यक्तिले पारदर्शिता र नैतिकताको कसीमा आफूलाई उभ्याउन नसक्नु र निरन्तर आफैलाई चोख्याउने नाममा बाँझिएका अभिव्यक्ति दिनुले उनको राजनीतिक इमान्दारितामाथि नै प्रश्न खडा गरेको छ। यदि उनले अझै पनि निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेनन् भने यो प्रकरण उनको राजनीतिक यात्राका लागि मात्र नभएर देशको सुशासनका लागि समेत एउटा अपूरणीय क्षति बन्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।